अनकन्तार घनघोर जंगलको बीचमा एउटा डर लाग्दो ओडार छ। सोही ओडारमा एकजना 60 वर्षीय बुबा लाल बहादुर कमपनी एक्लै बस्नुहुन्छ। यो बुढेसकालमा एक्लै बस्नु पर्दाको पीडा सायद उहाँलाई मात्रै थाहा होला। दर्शक महानुभावहरू, उहाँको घर कहाँ हो, कुन ठाउँमा हो, उहाँको आफन्तहरू छन् कि छैनन् केही थाहा छैन। उहाँ कुन जिल्लाको हो भन्ने समेत पत्तो लाग्न सकेको छैन। यही भाँडोमा उहाँ यति चामल र पानी भिजाउनुहुन्छ अनि उसिन्नुहुन्छ, त्यही खाएर उहाँ अहिलेसम्म बाँचिराख्नु भएको छ। यो दुःखद भिडियो तपाईहरुको माझमा किन पनि सार्वजनिक गरिरहेको छु भने उहाँ बुवाको कतै उद्धार भइ पो हाल्छ कि भन्ने झिनो आशा छ। दर्शक महानुभावहरू, रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका सुलिचोर बजार र रोहिणीबाङ बजारको बीच भागमा एउटा फगाम खोला छ। सोही फगाम खोलाको छेउमै एउटा डर लाग्दो ओडार छ। दर्शक महानुभावहरू, हो यही ओडारमा उहाँ एक्लै बस्नु भएको छ। वरिपरि जङ्गल छ, तलबाट खोला उर्लेर पस्ने हो कि भन्ने डर छ, माथिबाट पहिरो झरेर च्याप्ने हो कि भन्ने पिर छ। तर उहाँलाई केही परवाह छैन। दर्शक महानुभावहरू, यही ठाउँमै बस्नुपर्ने उहाँको बाध्यता र व्यवस्था छ। उहाँ विगत 12 वर्षदेखि यही ठाउँमा बस्दै आएको कुरा हामीलाई बताउनु भयो। यो सुन्दा हाम्रो पनि मन खिन्न भयो। दर्शक महानुभावहरू, बाहिरबाट झट्ट हेर्दा मान्छेले वन मान्छे भन्न समेत भ्याउँछन्, तर उहाँ वन मान्छे भने होइन, उहाँ हामी जस्तै साधारण मान्छे हो। तर अहिले उहाँको मानसिक सन्तुलन पनि कम भएको छ, गुम्दै गएको छ। एकातिरबाट बुढेसकालले छोएको छ भने एकातिरबाट मानसिक सन्तुलन गुम्दै गएको छ। हामीले योभन्दा अगाडि पनि बुवासँग गरिएका कुराकानी सहितको भिडियो सामग्री प्रस्तुत गरिसकेका छौँ। तपाईँको माझमा यो भिडियो पनि राख्न चाहन्छौँ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई केही बुवालाई सहयोग गरौँ गरौँ लाग्यो भने कृपया सहयोग गरिदिनु होला। तपाईँको 10, 20, 50, 100 जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सबैजनाको साथ मिल्यो भने हामी बुवालाई उद्धार गरेर सम्बन्धित निकायको जिम्मा हामी लगाउनेछौँ। एक्लैले चाहेर हामीले केही गर्न सकेका छैनौँ, मात्र गर्न सक्यौँ त केही आर्थिक सहयोग, थोरै आफूले सकेको आर्थिक सहयोग गर्यौँ, तपाईँलाई देखाउन चाहेनौँ। यो ठाउँबाट पानी चुहिन्छ, त्यही चुहिएको पानी एउटा सानो बटुकोमा जम्मा गर्नुहुन्छ र यही पानी पिउनुहुन्छ बुवाले। पानी भर्न टाढा टाढा जान सक्नु हुँदैन हो, उहाँ हिँडडुल गर्न पनि लौरोको सहारा लिनुपर्छ। तलपट्टि सुलिचोर र रोहिणीबाङलाई जोड्ने पक्की पुल छ, त्यसै बिचमा एउटा फगाम खोला छ। दर्शक महानुभावहरू, हो त्यही पक्की पुलबाट माथि फर्किएर हेर्ने हो भने ठ्याक्कै बुवा देखिन सक्नुहुन्छ। यो मनै खिन्न बनाउने भिडियो सामग्री तपाईँको माझमा राखेको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। कतै उहाँको आफन्तहरू सम्पर्कमा पो आउनुहुन्छ कि, पक्कै पनि तपाईँहरूले सेयर गर्न नभुल्नुहोला है।